हृदय मलाई लेऊ परमप्रभु भन्दै हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया। सेकेरा बासे बारा बाकेरा बारा बारा रेन्दो सेकेरा बारा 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 बाकेरा बारा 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 रेन्दिरा बाकेरा बारा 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 बारा
कतिजनाले दान वरदान पाएर दुरुपयोग गरिराखेको हुन्छ।
शान्तिका राजा तपाईँ परमेश्वर हुनुहुन्छ, हाम्रो परिवारमा शान्ति दिनुहोस्, शान्ति दिनुहोस् र तपाईँले सुरक्षा दिनुहोस्।
तपाईँहरूले दान वरदानहरू गुमाउनु भएको छ, पवित्र आत्माले निभाउनु भएको छ।
तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँ परमेश्वर परमेश्वर तपाईँ
पवित्र आत्मा चाहिँ तपाईँहरूको नजिक छैन। पवित्र आत्मा चाहिँ माथि डाँडामा रोइराख्नु भएको छ तपाईँहरूको घरमा बेमेल भएको कारणले गर्दाखेरि।
तपाईँ परमेश्वर हाम्रो प्रार्थना दर्शन दिनुहोस्, तपाईँको प्रार्थना आओस् र यो प्रार्थना गर्दछु। हालेलुया, हालेलुया, हालेलुया। ओ
तपाईँहरूले वरदान पाएर तपाईँहरू चाहिँ प्रज्वलित हुनुपर्ने थियो, तर तपाईँहरू प्रज्वलित हुनु भएन। तपाईँहरू काम काम काम, मोबाइल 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 मोबाइलले गर्दाखेरि तपाईँहरू आत्मामा डाउन हुनुभयो। घमण्ड कहिले पनि नगर्नुहोस्। घमण्ड गरेर केही फाइदा छैन। घमण्ड गर्ने मान्छे चाहिँ कति भएर जान्छ भनेर हितोपदेशको वचनले भन्दछ। हाम्रो ओठे प्रार्थना हुँदैन, हाम्रो हृदयको प्रार्थना चाहिन्छ, हृदयको पश्चाताप चाहिन्छ। कतिजनाको प्रार्थना कति वर्षसम्म प्रार्थना गरिराख्नु भएको छ, तपाईँले त्यो प्रार्थनाको उत्तर पाउनु भएको छैन। तपाईँको त्यो प्रार्थना चाहिँ दुष्टले चाहिँ खाइराखेको छ, एउटा अजिङ्गरले खाइराखेको छ, त्यसकारण प्रार्थनाको उत्तर आएको छैन। कतिजना चाहिँ यहाँ धेरै मान्छेहरू चाहिँ मण्डलीको विरोधमा बोलिरहेको छ, अगुवाजनको विरोधमा बोलेर आउनुभएको छ। कतिजना 10 अंश लुटेर आउनुभएको छ। तपाईँ 10 अंश दिनुहोस्, पश्चाताप गर्नुहोस्, आजदेखि म 10 अंश दिन्छु भनेर प्रभुसँग प्रतिज्ञा गर्नुहोस्। तपाईँको कामहरू सबै सफल हुन्छ, तपाईँको सबै ढोकाहरू खोलिदिने हुन्छ। मानिसहरूको विरोधमा बोलेछ, बाटोमा हिँड्दा हिँड्दा कतिजना चाहिँ कुरा काट्दै आउनुभएको छ। कतिजनाले चाहिँ जग्गा घर बेच्दाखेरि चाहिँ तपाईँहरूले जग्गा बेच घर बेच्दाखेरि तपाईँहरू 10 अंशमा चुक्नु भएको छ। 10 अंश चाहिँ लापरवाही गरेको छ।
तपाईँ परमेश्वरलाई क्षमा गर्नुहोस्, परमेश्वर पश्चाताप गर्नुहोस्, तपाईँ परमेश्वरलाई
कति दिनुपर्ने थियो त्यति तपाईँहरूले त्यति दिनुभएको छैन।
तपाईँ परमेश्वरलाई क्षमा
त्यही भएर तपाईँहरूको कामहरू बन्द भएको छ। कतिजना विदेश जानु खोज्नु भएको थियो, तर तपाईँहरूको विदेशमा जानको लागि ढोकाहरू बन्द भएको छ। तपाईँहरू 10 अंशमा चुक्नु भएको छ, समयको 10 अंशमा चुक्नु भएको छ, मोबाइलमा समय बिताउनु भएको छ, तर पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुभएको छैन। आज पश्चाताप गर्नुहोस्, साँचो पश्चाताप गर्नुहोस्। ओठे पश्चाताप भइरहेको छ अहिले, ओठे पश्चाताप। प्रभु येशूले हेरिराख्नु भएको छ हामीहरूको ओठे पश्चाताप ग्रहण गर्नुभएको छैन। तपाईँको छोराछोरीहरूको लागि पश्चाताप गरिदिनुहोस्, श्रीमानको लागि पश्चाताप गरिदिनुहोस्, परिवारको लागि पश्चाताप गरिदिनुहोस्, मण्डलीको लागि पश्चाताप गरिदिनुहोस्। पवित्र आत्माको विरोधमा बोल्नु भएको छ कतिजना दिदीबहिनीहरू, दाजुभाइहरूको परिवारले पश्चाताप गरिदिनुहोस्।
गरेका पापहरूलाई नकार्नु, पश्चाताप गर्नुहोस्,
पवित्र आत्मा दुखी हुनुभएको छ।
तपाईँको दृष्टिमा गरेका पापलाई क्षमा गर्नुहोस्, प्रभु, गरेका पापलाई गरेको पापलाई क्षमा, गरेका पापलाई क्षमा, मण्डलीले गरेका पापलाई
कतिजना चाहिँ सभा दिन पालन गर्नुभएको छैन तपाईँले। परमेश्वर भन्नुहुन्छ सभा दिन चाहिँ हप्ताको एक दिन चाहिँ मेरो 10 अंश भनेर परमेश्वर भन्दै हुनुहुन्छ।
प्रभु तपाईँ परमेश्वर
कतिजना सङ्गति जानु हुँदैन रहेछ, शनिबारको एक दिन गए पनि अरू सङ्गति जानु हुँदैन। तपाईँहरू अल्छी लाग्दो रहेछ, तपाईँहरूले प्रार्थना गर्नलाई अल्छी लाग्दो रहेछ। तपाईँहरू अल्छी नगर्नुहोस्, जानुहोस्।
तपाईँ परमेश्वर उचाइनुहोस्, तपाईँको वचन भन्नुहुन्छ, तपाईँ परमेश्वरको काम गर्नुहोस्।
परमेश्वरको आत्माले यहाँ भन्दै हुनुहुन्छ।
सभा दिन पालना गर्नुहोस्।
Hallelujah, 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 hallelujah.
सभा दिन चाहिँ तपाईँहरूले दिनु भएन परमेश्वरलाई।
Oh, Rabaseke, Rabasenda, Rabakira, Rindoro, Boseke, Rababa, Sendira, Bakira, Sendara, Bakira, Bara, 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 Hallelujah,
कतिजना दिदीबहिनीहरू दाजुभाइहरूको कामहरू विफल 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 भएको छ, आँटेको कामहरू पुरा भएको छैन। श्रीमानले श्रीमतीलाई आँखा लगाइराखेको छ, श्रीमतीले श्रीमानलाई आँखा लगाइराखेको छ।
तपाईँको नामलाई महिमा,
यो कुरा त्याग्नुहोस्, पश्चाताप गर्नुहोस्।
हालेलुया।
छातीमा हात राखेर पश्चाताप गर्दै जानुहोस्, हृदय तोड्दै जानुहोस्। भजन सङ्ग्रह 51:17 लेखेको जस्तै प्रभुले भन्नुभएको छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। अझै पश्चाताप गर्नुहोस्, पश्चाताप पुगेको छैन। हृदय तोड्नुहोस्। कतिजनाको हृदय चाहिँ ढुङ्गा जस्तो हृदय लिएर आउनुभएको छ। तोड्नुहोस्, हृदय तोड्नुहोस्। यहाँनिर एउटा दुष्टले चाहिँ सबैजनाको हृदयलाई चाहिँ पत्थर बनाइदिइराखेको छ। येशूको नाममा याकूब 4:7 वचनलाई दाबी गर्दछु, परमेश्वरको अधीनमा बसेर म दियाबलसको विरोध गर्दछु। येशूको नाममा निस्केर जा। शङ्का ल्याउने आत्मा, आत्मा, लजाउनको नाममा, हृदयलाई पत्थर बनाउने आत्मा येशूको नाममा निस्केर जा। जा येशूको नाममा। म त्यो स्वर्ग संसारको दाबी गर्दछु, तेरो शक्तिलाई म नष्ट गर्दछु येशूको नाममा निस्केर जा। कतिजनाले चाहिँ मन खिन्नता पारेर तपाईँहरू आउनुभएको छ यहाँनिर। मन खिन्नता नबनाउनुहोस्, नलजाउनुहोस्। कतिजना चाहिँ जाँच्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ, नजाँच्नुहोस्। यदि तपाईँ जाँच्नुहुन्छ भने तपाईँले छुटकारा पाउनुहुन्न।
हालेलुया।
प्रभु येशू आदमको बगैँचामा उहाँ क्रुसमा जानुभन्दा अगाडि तपाईँ र मेरो निम्ति रुनुभएको थियो। कष्टको रुवाई। आज तपाईँ र मैले त्यसरी रुनुपर्छ। उहाँको दुःख, उहाँको कष्ट, उहाँको बेइज्जत सम्झेर तपाईँहरूले रुनुहोस् त। आज तपाईँहरूले परमेश्वरलाई देख्नुहुनेछ, येशू ख्रीष्टले देख्नुहुनेछ। उहाँ कसरी कुटिनु भयो, कसरी हेलित हुनुभयो, के कारणले हेलित हुनुभयो, आज परमेश्वरले तपाईँलाई देख्नुहुनेछ।
आत्मामा परमेश्वर बोल्नुभएको छ। उहाँलाई मानिसहरूले नाङ्गो झार पार्नुभयो, मानिसहरूले थुके, कोहरा लगाए, भालाले रोपे, क्रुस बोकेर घाइते अवस्थामा उहाँ कलवारी जानुभयो। तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। काँडाको मुकुट लगाइदिए सिपाहीहरूले। आज त्यो पीडाहरूलाई सम्झिनुहोस् त। आज तपाईँ र मैले कसैले केही भन्यो भने मन दुखाएर हिँड्छौँ, अब मलाई पुग्यो, चाहिँदैन यिनीहरू मलाई भनेर। तर प्रभु येशूले तपाईँ र मेरो लागि कस्तो कष्ट भोग्नुभयो होला, स्मरण गर्नुहोस् त, पश्चाताप गर्नुहोस् त, कस्तो पीडाहरू सहनुभयो। आज तपाईँ र मैले सानो एउटा पीडा सहनु सक्दैन। तपाईँ र मेरो निम्ति उहाँले चोटहरू सहनुभयो।
क्षमा गर्नुहोस् प्रभु, पश्चाताप
आज हामीले एक अर्कालाई क्षमा दिन सक्दैनौँ, तर उहाँलाई नाङ्गो बनाउने र उहाँलाई कुट्ने पिट्ने व्यक्तिलाई क्षमा दिनुभयो। पिता यिनीहरूले केही जान्दैन, क्षमा गरिदिनुहोस् भनेर उहाँले क्षमा गरिदिनु भयो, क्षमा मागिदिनु दिनुभयो, पितासँग बिन्ती गर्नुभयो। आज हामीले एक अर्कालाई क्षमा दिन सक्दैनौँ। हामी कति स्वार्थी छौँ, स्मरण गर्नुहोस् त।